सम्पूर्णलाई येशू ख्रीष्टको नाममा जय मसीह। दुःखद खबर छ। हिजो चैत 8 गते 2082 को दिन 4 बजे हाम्रो मण्डलीका आदरणीय पास्टर सब पास्टर उमेश खत्रीज्यूको देहान्त भएको छ र उहाँको दाह संस्कार चाहिँ आज चैत 9 गते 2082 का दिन 11 बजे उहाँकै निवासमा हुँदैछ। र प्रार्थना गरिदिनुहोस् सम्पूर्ण विश्वासीजनहरू, मेरो फेसबुक मित्रहरू, उहाँको परिवारलाई, हाम्रो मण्डलीको सम्पूर्ण परिवारलाई यो घडी चाहिँ सामर्थ्य मिलोस् र यो सबै कष्टहरू सहन सकोस् भनिकन इटहरी बाप्टिस्ट चर्चको सम्पूर्ण विश्वासीहरूलाई लगायत हाम्रो स्वर्गीय उमेश खत्रीज्यूको सम्पूर्ण परिवारलाई तपाईँले प्रार्थना गरिदिनु होला। धन्यवाद। जय मसीह। जय मसीह।
हार्दिकताको साथमा जय मसीह अनि नमस्कार गर्न चाहन्छु। हामी दुखी छौँ, स्वाभाविकैले हामी सबै दुखी छौँ। जब हामीले हाम्रो आदरणीय रेभरेन्ड गुरुबा दानियल सुब्बाजीले रुखमा हाल्नुभयो, इटहरी ब्याप्टिस्ट चर्चको
आत्माको विच्छेद हो। त्यो आत्माले माटोको शरीर छोडिदिन्छ। आत्माले माटोको शरीरलाई छोडिदिइसकेपछि त्यो आत्मा चाहिँ अमर छ। बाइबलले भन्छ अमर छ, सबै शास्त्रले भन्छ अमर छ। काट्दा काटिँदैन, मार्दा मारिँदैन, पोल्दा पोलिँदैन, समातेर थुन्दा थुनिँदैन। आत्मा अमर छ, आत्मा चेतन छ। कहिले कहिले मान्छेले के भन्छ, है खाइसार लाइसार संसारमा मरेपछि सन्यास हुन्छु भनेर घरबार सबै छोडेर सन्यास लिएर मानिसहरू हिँड्छन्। तीर्थव्रत गर्न जानुपर्छ भनेर धाम घुम्नको निम्ति जान्छन्। दान पुण्य गर्नुपर्ने रहेछ भनेर दान पुण्य, विभिन्न अमूल्य थोकहरूको दान पुण्य गरेर स्वर्ग जान्छु भन्ने प्रयास गर्छन्। तर दान पुण्य रुपियाँ पैसाले स्वर्ग प्राप्त। सृष्टिकर्ता परमेश्वर, यो सारा विश्व ब्रह्माण्ड तपाईँको अधिकारमा छ। सारा मानव जाति तपाईँका सिर्जना र सृष्टिहरू हुन्।
धन्यवाद।
हाम्रो जीवन, शरीर, प्राण, आत्माको मालिक पनि तपाईँ परमेश्वर नै हो। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँले नै हामीलाई यो जीवन दिनुभयो। तपाईँले तोकिदिएको समयसम्म हामी हरेक पलमा यात्रा गर्छौँ, हरेक पलमा हामी
यो अन्तिम पवित्र दाह संस्कारमा हामीलाई टाढो नजिकबाट सहभागी गराउनुभयो। प्रभु, अब हामी उहाँको पार्थिव शरीरलाई अन्त्येष्टि गर्नको निम्ति हामी बाटोमा लागिरहेका छौँ। तपाईँको परमेश्वरले सुरक्षा दिनुहोस् र आशिष।
खडा रहेको छ। तपाईँहरू त्यहाँ गएर गाडीमा बसिदिनु हुन निम्ति म अनुरोध गर्दछु।
गाडी दुईवटा गाडी छ, हेर्नु भाइ।
तपाईँहरू गाडीमा गएर बसिदिनु हुनको निम्ति म अनुरोध गर्दछु। यता पूर्वपट्टि रोडमा दुईवटा बस खडा रहेको छ।
उ त्यो बसमा जानुहोस्, उ त्यो बस। ए।
यो के को सफारी जान्छु।
ए। योभन्दा बेसी अझै आयु पाएको भए क्या बिजोग हुन्थ्यो।
इटहरी इसाई समाजको ग्रेभयार्डमा आइपुग्यो है। यहाँ इटहरी समाजमा दर्ता भएको मण्डलीहरूले मात्रै यो ग्रेभयार्डमा, सिमेन्ट्रीमा, समाधि स्थलमा दफन गर्नु पाइन्छ र पाइँदैन है। बुझिराख्नु होला। यो इटहरी इसाई समाजमा जति मण्डलीले दर्ता गरेका छन्, रेजिस्ट्रेसन गरेका छन्, त्यो मण्डलीहरूले मात्रै यहाँ दफन गर्नु पाइन्छ, अरू रेजिस्टर्ड गरेको मण्डलीले पाइँदैन है। ओह, यहाँ बाँदर पनि आएको रहेछ। यहाँ खाडल पनि खनेर तयारी पार्नुभएको रहेछ हाम्रो मण्डलीको खन्ने टिमले। स्वर्गीय उमेश खत्रीज्यूको पार्थिव शरीर ल्याउँदै हुनुहुन्छ।
टाउको यता उँभो पारेर राख्नु लाउनु है। शिर यता। ठिक छ।
हामी हाम्रो आदरणीय सब पास्टर उमेश खत्रीको यो पार्थिव शरीरलाई येशू प्रभुको आज्ञा अनुसार उहाँको दोस्रो आगमन नहुन्जेलसम्मको लागि हामी यहाँ माटोमा अर्पण गर्न लागेका छौँ। यो समाधि स्थलमा आइपुगेका छौँ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा हाम्रो आदरणीय सब पास्टर उमेश खत्रीको यो पार्थिव शरीरलाई हामी माटोमा अर्पण गर्नेछौँ। म पढ्दैछु पहिलो थेसलोनिकी 4 अध्यायबाट म यो जीवित वचन पढ्दैछु। यो सान्त्वनाको वचन, यो पूर्व जानकारीको वचन, यो पवित्र आत्माबाट मण्डलीलाई प्रभु येशूले पवित्र आत्मामा दिनुभएको वचन। 13 देखि लिएर म 18 पदसम्म पढ्नेछु। तर भाइ हो, सुतिगएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ। तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्न नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो, फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा वचनद्वारा हामी तिमीहरूलाई उत्साह दिन्छौँ कि किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिला बौरी उठ्नेछन्। तब हामी बाँचेकाहरूका र छोडिएकाहरूलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। परमेश्वरको वचन पढाइ सुनाइबाट परमेश्वरले हामीलाई आशिष।
धन्यवाद चढाउँदछौँ।
अनन्त जीवन दिनुहुने सामर्थ्य परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
आज प्रभु तपाईँले आफ्नो प्रिय सेवकलाई आफू कहाँ भन्नुभयो र उहाँको यो पार्थिव शरीरलाई हामी बडो आदरको साथमा, बडो इज्जतको साथमा दफन गर्नेछौँ।
आजको दिन तपाईँको पुत्र येशू ख्रीष्टमा यो वचन पुरा भएको छ, किनभने मानिसको शरीर माटो नै हो, एक दिन माटोमा फर्केर माटैमा मिल्नेछ।
तपाईँ हामीसँग रहनुहोस् प्रभु। धन्यवाद। हालेलुया।
आज उमेश खत्रीको यो माटोको पार्थिव शरीरलाई माटोमा
अहिले हाम्रो आदरणीय स्वर्गीय आदरणीय सहपास्टर उमेश खत्रीको पार्थिव शरीरलाई परिवारले, श्रीमतीले, बुहारीहरूले, आफन्तहरूले अन्तिम उहाँहरूलाई हेर्नु दिनुभएको छ।
त्यतैबाट आउनुहोस्, त्यतैबाट आएर फुल राख्नु छ भने राख्नुहोस् अनि यता हेरेर फर्कनुहोस्।
त्यसपछि हामी दफन गर्नेछौँ।
ल परिवारले पट्टि दिनुहोस्।
हामी बेलचा ल्याउँ अब।
अब स्वर्गीय पास्टर उमेश खत्रीज्यूको पार्थिव शरीर दफन गरिकन हामी फर्किँदैछौँ। अब भरे 5 बजे फेरि पनि घर परिवारमा सान्त्वनाको सङ्गति हुनेछ।